शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सबैको स्नेही बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असोज 15 गते बुधबार, तदनुसार 1 अक्टोबर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, दिनहुँ रातमा आफ्नो चार्ट हेर, डायरी बनाऊ, त्यसबाट कतै घाटा नपरोस् भन्ने डर हुन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कल्प पहिलाका भाग्यशाली बच्चाहरूलाई बाबाको कुन कुरा तुरुन्त टच हुन सक्छ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाले दिनदिनै बच्चाहरूलाई जुन यादको युक्ति बताउनुहुन्छ त्यो भाग्यशाली बच्चाहरूलाई नै टच भइरहन्छ। उनीहरूले त्यसलाई तुरुन्त अमलमा ल्याउँछन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, केही समय एकान्तमा बगैँचामा गएर बस, बाबासँग मिठा मिठा कुरा गर, आफ्नो चार्ट राख, त्यसबाट उन्नति भइरहन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, ज्ञानको तेस्रो नेत्र धारण गरेर आफ्नो धोकेबाज आँखाहरूलाई पवित्र बनाउनु छ। यादबाट नै कर्मेन्द्रियहरू शीतल सतोगुणी बन्छन्, त्यसैले यही मेहनत गर्नु छ। नम्बर 2, कामधन्दा आदिबाट समय निकालेर एकान्तमा गएर यादमा बस्नु छ। कारण हेर्नु छ, हामीलाई यो किन लाग्दैन, आफ्नो चार्ट अवश्य राख्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, सहन शक्तिद्वारा अविनाशी र मधुर फल प्राप्त गर्ने सबैको स्नेही भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सहन गर्नु मर्नु होइन, तर सबैको दिलमा स्नेहले जिउनु हो। जस्तो सुकै विरोधी होस्, रावणभन्दा पनि तीक्ष्ण होस्, एक पटक होइन 10 पटक सहन गर्नु परे पनि सहन शक्तिको फल अविनाशी र मधुर हुन्छ। केवल यो भावना नराख, मैले यति सहन गरेँ भने यसले पनि केही गरोस्। अल्पकालको फलको भावना नराख, रहमभाव राख। यही हो सेवाभाव। सेवाभाव हुनेले सबैका कमजोरीहरूलाई समाहित गरिदिन्छन्, उनीहरूको विरोध गर्दैनन्। स्लोगनमा बाबा भन्नुहुन्छ, जे बितिसक्यो त्यसलाई भुलिदेऊ, बितेका कुराबाट शिक्षा लिएर अगाडिको लागि सदा सावधान रहने गर। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सबैको स्नेही आत्मा हुँ। म सबैको स्नेही आत्मा हुँ। ओम शान्ति।